सरकारले तोकेको न्यूनतम पारिश्रमिकको कार्यान्वयन माग गर्दै विराटनगर स्थित नोबेल शिक्षण अस्पतालका नर्सहरू पुनः आन्दोलनमा उत्रिएका छन्। धम्की र श्रम शोषण बन्द गर जस्ता नारासहित उनीहरूले आज बिहानदेखि अस्पताल परिसरमै प्रदर्शन थालेका हुन्। यसअघि पनि आन्दोलनमा उत्रिएका उनीहरूले आफ्ना माग पूरा गर्न अस्पताल प्रशासनलाई कार्तिक 18 गतेसम्मको समय दिएका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
तर माग बेवास्ता भएपछि पुनः आन्दोलन गर्न बाध्य भएको आन्दोलनकी अगुवा स्वास्थ्यकर्मी स्वाति देवले बताइन्।
हाम्रो बेसिक स्यालेरी चाहिँ यहाँ अहिले 12,700 110 हो होइन, तर अब त्यसमा डिएनएस अलाउन्स भनेर पनि आइराखेको छ एक्स्ट्रा, टोटल चाहिँ 25,000 आइराखेको छ। त्यसमा एसएसएफ चाहिँ 31% काटेर 21,000 समथिङ आइराखेको छ होइन। अब बेसिक स्यालेरी भनेको चाहिँ त्यो 12,170बाट हाम्रो माग चाहिँ 34,730 बनाइयोस्, जुन चाहिँ सरकारले पनि तोकेको छ।
एसएसएफ बाहेकको।
हजुर, त्यसमा एसएसएफ मार त अभियसली पर्छ, नपर्ने कुरा होइन होइन, तर जहाँ चाहिँ क्रिटिकल एरिया भयो या इमर्जेन्सीहरू भयो, जहाँ चाहिँ के अरे सेवा सुविधा दिनुपर्छ, छोड्नै मिल्दैन, त्यहाँ चाहिँ छोडेको छैन आन्दोलन गर्दा होइन। जहाँ चाहिँ सुविधा मिलाएर हामी ड्युटी मिलाएर जो छुट्टीमा छ उनीहरू आएर यहाँ आन्दोलन गरिरहेको हो। तर यदि 72 घन्टाभित्रमा पनि त्यस्तो भएन भने चाहिँ क्रिटिकल केयर र इमर्जेन्सी सुविधा पनि बन्द हुने हाम्रो छ।
अस्पताल प्रशासनले हाम्रा मागहरूप्रति कुनै चासो देखाएनन्, देवले भनिन्। त्यसैले हामी फेरि आन्दोलनमा होमिएका हौँ। अहिले आकस्मिक र आइसियु बाहेकका सबै विभागका स्वास्थ्यकर्मीहरू आन्दोलनमा छन् र माग पूरा नभएसम्म सङ्घर्ष जारी रहनेछ। आन्दोलनरत स्वास्थ्यकर्मीहरूका अनुसार अस्पतालले उनीहरूलाई मासिक 12,170 रुपैयाँ मात्रै आधारभूत तलब दिइरहेको छ, जबकि सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक 34,730 रुपैयाँ हो। उनीहरूको मुख्य माग यही न्यूनतम तलब कार्यान्वयन गर्नु रहेको छ। नेपालभरका निजी अस्पतालहरूमा कार्यरत नर्स र अन्य स्वास्थ्यकर्मीहरू लामो समयदेखि कम पारिश्रमिक र श्रम शोषणको समस्यासँग जुझ्दै आएका छन्।
पीडित भएका अन्यलाई चाहिँ न्याय दिँदै हिँड्ने डाक्टर सुनिल शर्माको रेस्पोन्स के छ तपाईँहरूप्रति चाहिँ?
उहाँ चाहिँ हाम्रो लागि पोजिटिभ हुनुहुन्छ, फ्याक्ट कुरा गर्नुपर्दा होइन, पोजिटिभ हुनुहुन्छ। सरकारले र नेपाल एसोसिएसनले, नेपाल मेडिकल एसोसिएसनले जे निर्णय गर्छ त्यो अनुसार हामी दिन तयार छौँ भनेर भन्नुभएको छ। अनि हाम्रो चाहिँ नोबेलको एगेन्स्टमा मात्र नभएर देशव्यापी भइरहेको छ नि आन्दोलन हो, त्यसमा चाहिँ हामीले सहभागी जनाएको हो खासमा होइन। अनि उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ, तर निर्णय नै नभएको भएर त्यस्तो भइरहेछ। अनि अर्को भनेको चाहिँ यो जो 34,730 जुन तलब छ नि, त्यो चाहिँ हामीले बेसिक भनेको, यो चाहिँ ग्रस स्यालेरी, यसमा एसएसएफ अनि बाँकीको अलाउन्सहरू सबै मिक्स गरेर यति आउने भनिराख्नु भएको छ। हामीले चाहिँ 12,170 छ नि, त्यसलाई चाहिँ 34,000 के अरे 730 त्यो सब त्यो अरू गर्नु पर्यो, यो बेसिक चाहिँ यति हुनु पर्यो भन्ने हाम्रो माग हो, ग्रसमा होइन।
प्लस एसएसएफ अब प्लस अरू अनि अस्पतालले त्यो पूर्ति गर्न सक्ला त तपाईँहरूलाई 34,000 रुपियाँ स्यालेरी, बेसिक स्यालेरी, त्यसमा एसएसएफ अनि त्यस पछाडि अन्य एलाउन्सहरू जोड्दाखेरि त धेरै पैसा हुन्छ नि त।
त्यो धेरै पैसा त हुन्छ त्यो, अब त्यो भएन भने त हामीलाई त अब के अरे श्रम शोषणै भयो नि त। हामीले गरेको कामको हक अनुसार, हक अधिकारको लागि गरेको हो नि त।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।